ज्वजलपा। आज मिति 2083 साल साउन महिना 12 गते अर्थ तथा विकास समितिको बैठकको कार्यवाही प्रारम्भ भएको घोषणा गर्दछु। आजको हाम्रो कार्यसूचीमा प्रदेश आर्थिक कार्यविधि तथा उत्तरदायी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा माथि छलफल रहेको छ। सर्वप्रथम म माननीय उपसभामुखज्यू अप्सरा चापागाईँज्यूलाई म स्वागत गर्न चाहन्छु। यसै गरी मान्यज्यू, यस समितिका सम्पूर्ण मान्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु। यसै गरी यस समितिमा आज संशोधनकर्ताको रूपमा पाल्नुभएका हाम्रा मान्यज्यू रत्नप्रसाद ढकालजी र युवराज चौलागाईज्यूलाई पनि म स्वागत गर्न चाहन्छु।
मिटिङमा हो कि अहिले है, के थियो?
र हजुर,
मिटिङमा छु कि अहिले
मैले समितिको सदस्य।
हजुर, मिटिङ हो, मिटिङ
अनि यसै गरी हाम्रा श्रीमान सचिवज्यूहरू र महाशाखा प्रमुखज्यूहरू र सम्पूर्ण कर्मचारी साथी र हाम्रो प्रदेश सभा सचिवज्यू, श्रीमान सचिवज्यूलाई पनि म स्वागत गर्न चाहन्छु।
मिटिङ क्या, मिटिङ बैठक।
यसै गरी हाम्रो यस समितिका सचिवज्यूलाई पनि स्वागत गर्दै सम्पूर्ण लाई यस आजको बैठकमा स्वागत गर्दै बैठकको कारबाही प्रारम्भ भएको म घोषणा गर्दछु। सर्वप्रथम म हाम्रो संशोधनकर्ता मान्य रत्नप्रसाद ढकालज्यूलाई म समय दिन्छु संशोधनको विषयमा आफ्नो भनाइ राखिदिनुको लागि।
दुईटै हो कि एउटा मात्र हो?
होइन, अहिले चाहिँ एउटा मात्र हो अर्थ सम्बन्धीको।
मान्य सभापतिज्यू,
यहाँ चाहिँ कार्यसूचीमा दुईवटा छ।
मान्य उपसभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू लगायतका सबै कर्मचारी साथीहरू, समितिका सचिवज्यू, यहाँ सबैलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। प्रदेश सरकारको यो प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अब यो विधेयकलाई अलि पूर्ण बनाउनका निम्ति र यो विधेयक अलिकति कामकाजी पनि होस् र प्रदेशको आवश्यकताहरूलाई पनि सम्बोधन गरोस् भन्ने उद्देश्यले प्रदेशका केही बुँदाहरूमा, दफाहरूमा संशोधन प्रस्ताव राखेको छ।
मिटिङ हो है, हजुर मिटिङमा छु है। त्यसो भए।
सबै मान्यज्यूहरूले यो अध्ययन गर्नुभएको छ। यो संशोधन प्रस्ताव चाहिँ विशुद्ध संशोधनको मात्रै राखेको होइन, यो चाहिँ विधेयकलाई पूर्णता दिनको निम्ति अथवा पूर्ण बनाउनको निम्ति, विधेयकलाई सफल बनाउनको निम्ति र विधेयकमा कतिपय देखेका त्रुटिहरूलाई अथवा कतिपय विषयवस्तुहरूलाई थप गर्दा अझ यो विधेयकले अझ पूर्णता पाउँछ भन्ने उद्देश्यले यो संशोधन राखेको हुनाले अब मान्य सभापतिज्यू र मान्य समितिका सदस्यज्यूहरूलाई मेरो अनुरोध छ, विधेयकका हामी दफा दफामा पनि छलफल गरौँला, तर जतिवटा यहाँ प्रस्ताव गरिएको छ यी बुँदाहरू राख्दा नै यो विधेयक चाहिँ राम्रो विधेयकको रूपमा यो चाहिँ हुने हुँदा, राम्रो विधेयकको रूपमा यसलाई चाहिँ बनाउन सक्ने हुँदा यो प्रस्तावलाई स्वीकार गरौँ भन्ने पहिलो मेरो प्रस्ताव छ। यो प्रस्तावलाई संशोधनलाई स्वीकार गरेर यसलाई पूर्णता दिउँ भन्ने मेरो प्रस्ताव हो। अब यसमा केही छ अस्पष्टताहरू भने बुँदा बुँदामा छलफलमा प्रवेश गरौँला। सबभन्दा पहिला त मेरो समितिलाई अनुरोध भयो, यो प्रस्तावहरू संशोधन प्रस्तावको रूपमा जे छन् यसमा केही कन्फ्युजन छन् भने कुन कुन बुँदामा छ, अब यहाँ मन्त्रालयका मन्त्रीज्यू बाहेक त अरू हुनुपर्ने टिम सम्पूर्ण छ। त्यस कारणले गर्दा यो विषयमा अब केही छ भने त्यतैबाट राखौँ, त्यसपछि बुँदागत हिसाबले त्यसमा थप केही राख्नु पऱ्यो भने म राखौँला। धन्यवाद।
यसै गरी म अहिले मान्य युवराजजीलाई चाहिँ नि समय दिन्छु हजुरको भनाइ राखिदिनुको लागि।
समितिका सभापतिज्यू, धन्यवाद। मान्यज्यूहरू, उपसभामुखज्यू अनि सचिवज्यूहरू, कर्मचारी साथीहरू, यो प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082मा मैले चाहिँ एउटा मात्रै बुँदामा संशोधन राखेको छु। त्यो चाहिँ दफा 15सँग सम्बन्धित छ र त्यो घाटा बजेटसँग सम्बन्धित छ। यो विषय अलि संवेदनशील नै लागेको हुनाले मैले चाहिँ यो सबै यो विधेयकको बेहोराहरू पढिसकेर यो विषय चाहिँ यो ऐनमा, यो अहिले विधेयक छ, ऐनको रूपमा आउँदाखेरि चाहिँ यो विषय पर्नै पर्छ जस्तो मलाई लाग्छ। किनभने घाटा बजेट भनेको चाहिँ अब वित्तीय सन्तुलन कुनै पनि सरकारको लागि एउटा महत्त्वपूर्ण विषय हो। हामीले जसरी बजेटहरू एलोकेट गरिरहेका छौँ, स्रोतहरूको अनुमान र व्ययको विवरण जसरी हामीले नियमित रूपमा सालबसाली गरिरहेका छौँ, त्यसमा चाहिँ यो हाम्रो दफा 15मा एउटा उपदफा थपौँ र घाटा बजेटको लागि चाहिँ एउटा अलिकति सकेसम्म घाटा बजेटमा नजाने गरी त्यसको व्यवस्था गर्नुपर्छ र जानु पर्दाखेरि पनि त्यसको चाहिँ निश्चित फ्रेमवर्क तयार गर्नुपर्छ भन्ने मोडालिटीमा मैले छलफल होस् यहाँ भन्न चाहेको हो। त्यस कारण सुरुमा मैले यसलाई यो समितिले स्वीकार गरोस्, यसलाई यसमा समावेश गरोस्। त्यसो गर्यो भने चाहिँ प्रदेशको वित्तीय सन्तुलन कायम रहन र केही गरी घाटा बजेट ल्याउनै परेको खण्डमा पनि त्यो घाटा बजेटको स्थिति अवस्था के हुने भन्ने कुरालाई चाहिँ त्यसले निश्चित गर्न मद्दत गर्छ जस्तो मलाई लाग्छ। अब कतिपय ठाउँ हाम्रो सङ्घीय कानुनमा पनि घाटा बजेटको प्रावधान छ र त्यो प्रयोग पनि हाम्रो भइरहेकै छ सङ्घीय बजेटमा। त्यस्तै अन्तर्राष्ट्रिय अनुभवहरू पनि कतिपय रहेछन् घाटा बजेटको बारेमा, त्यतातिर म धेरै लामो जान चाहिनँ। त्यस कारण चाहिँ घाटा बजेटलाई चाहिँ जति पनि ल्याउन सकिने, हरेक वर्ष ल्याउन सकिने टाइपको यसले म्यासेज दिन्छ। घाटा बजेटलाई परिपूर्ति गर्ने अरू मेकानिजमहरूको बारेमा यसले केही पनि कुरा बोल्दैन। वित्तीय सन्तुलनको सन्दर्भलाई यसले त्यति धेरै ख्याल पुग्दैन कि जस्तो मलाई लाग्छ अहिले भएको प्रावधानहरूले गर्दाखेरि। त्यसो भएको हुनाले घाटा बजेटलाई सकेसम्म डिस्करेज गर्ने र घाटा बजेट गर्नै पर्दाखेरि चाहिँ त्यसको एउटा निश्चित लिमिटेसन्सहरूलाई तोक्ने कुरा चाहिँ योसँग सम्बन्धित हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले घाटा बजेटसँग सम्बन्धित विषय मैले यति राखेँ। यसले यो समितिले त्यसलाई स्वीकार गरेर यसमा इन्कर्पोरेट गरेर फुल हाउसमा पठाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। बाँकी आवश्यक पऱ्यो भने फेरि म छलफलमा अलिकति डाटा अलि उसहित म पेस गरौँला। अहिले यति राख्छु मैले। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसै गरी अब अलिकति स्पष्ट पारिदिनको लागि छलफलमा म आर्थिक मामला तथा योजना मन्त्रालयका सचिव नारायण प्रसाद मैनालीज्यूलाई म समय दिन्छु यस विषयमा थप अलिकति।
यस छलफल कार्यक्रमको सभापतित्व गरिरहनुभएका मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, मान्यज्यूहरू, श्रीमान सचिवहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूमा सर्वप्रथम म शुभ प्रभात हार्दिक नमस्कार भन्न चाहन्छु।
यो यो विषयमा भनिसके होइन, त्यही विषय नै हुनुपर्ने हो होइन।
र यहाँ दुईटै मान्यज्यूहरूले एकदम राम्रा सुझावहरू संशोधनको रूपमा प्रस्तुत गर्नुभएको छ, यसको लागि म स्वागत गर्न चाहन्छु र हामीलाई यसले थप मार्गदर्शन गर्नेछ भन्ने हामीले महसुस गरेका छौँ। अब म यहाँ एउटा मान्यज्यूले चाहिँ उपदफा थप गर्ने भन्ने भएको छ, त्यसमा थप गर्न केही भएन। एउटा घमा चाहिँ अब मान्यज्यूले मैले खालि व्यावहारिक कुरा भन्न खोजेको, अनिवार्य रूपमा चाहिँ बजेट विनियोजन गर्न पर्ने भन्ने छ, कुरा एकदम राम्रो हो। तर कस्तो भइरहेछ भने व्यावहारिक रूपमा चाहिँ त्यसो हो भने फेरि सम्बन्धित मन्त्रीहरूले चाहिँ नयाँ योजना राख्नै नसक्ने अवस्था पनि सिर्जना हुन सक्ने अवस्था देखाएको छ मैले चाहिँ। किनभने त्यो हाम्रो बजेटको स्रोत चाहिँ भोल्युम चाहिँ घट्दै जाने, योजनाहरू चाहिँ एकदम बहुवर्षीय स्रोत सुनिश्चितता दिएका योजनाहरू चाहिँ प्रति वर्ष थपिँदै थपिँदै जाने भएको हुनाले यो पूर्ण रकम राख्ने हो भने चाहिँ खालि मैले पछि आउने समस्या मात्रै, कुरा एकदम राम्रो हो, त्यस्तो समस्या पर्छ कि भनेर मैले यहाँ निवेदन गर्न चाहेँ। अनि आयोजना बैङ्कमा प्रविष्ट भएको आयोजनाको लागि रकम प्रस्ताव गर्ने र पिटिएमटीमा समावेश गर्ने भनेको छ, यो पनि एकदम राम्रो हो कुरा चाहिँ। लास्ट लास्टमा आयो, सकिँदै सकिँदो रहेछ। नेपालीले त्यसै भनेको अब
यो सीमामा पनि बस्न सकिएन। कुरा यस्तो राख्दाखेरि चाहिँ एकदम सीमित स्रोतको एकदम गणतम उपयोग हुने अवस्था सिर्जना हुन्छ। यो सबै सुझावहरू चाहिँ म ठिकै छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ।
मनासी घाटा बजेटको मनासी।
घाटा बजेटको एउटा परिकल्पना गरेका छ। अब सकेसम्म चाहिँ त्यो घाटा बजेटको परिकल्पनै नगर्दा राम्रो हुने हो। फेरि प्रदेशले त घाटा बजेट ल्याउनलाई पनि केन्द्रको स्वीकृति चाहिन्छ होला। अनि फेरि अब स्रोत पनि फेरि कसरी तिर्ने भन्ने भाव पनि मैले हजुरहरूलाई त्यो यसो मैले बुझेको कुरा निवेदन गर्न चाहेँ।
ऋण।
अब यो 10 को घमा आयोजना तथा कार्यक्रमको लागि बजेट प्रस्ताव गर्दा बढी प्रतिफल वा उपलब्धि प्राप्त हुने तुलनात्मक लाभ बढी भएको भन्नेमा चाहिँ यो अब यसको आधार के हो, कसरी चाहिँ त्यसलाई चाहिँ प्रतिफल बढी दिने अलि अमूर्त हुन्छ कि भन्ने मेरो मान्यज्यूहरूलाई।
अर्को
पहिले त्यो गर्नलाई पनि केही त अध्ययन त गर्नु पर्ला, फेरि रकम पनि अध्ययन गर्दाखेरि लाग्छ होला, फेरि त्यो योजनामा समावेश गर्न सकिएन भने त्यो त दुरुपयोग भयो भन्ने मलाई लाग्छ। यो चाहिँ अलि कुरा चाहिँ एकदम सबै राम्रो राम्रो छ, तर व्यवहारमा हामीले उतार्न सक्छौँ सक्दैनौँ भन्ने कुरामा चाहिँ मैले यहाँ हजुरहरूलाई अनुरोध गर्न चाहेँ। अरू त अरू ठिकै छ। एउटा यो योजना 16मा चाहिँ योजना नीति योजना आयोगको अब अस्ति नै चाहिँ पुनर्संरचना गर्दा नराख्ने कि भन्ने सोचाइ थियो होला र अहिले मान्यजीले संशोधन प्रस्तावमा ऊ राख्नु भएको छ।
16को नीति योजना।
फेरि अहिले त्यो यथावत भयो हुनाले यो दफामा पनि केही विचार गर्नुपर्छ कि भन्ने अहिलेलाई मेरो यति हो। धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। यसै गरी यस विषयमा आफ्ना भनाइ कुराहरू राखिदिनको लागि आन्तरिक मामिला तथा कानुन सहकारी मन्त्रालयका श्रीमान सचिवज्यू कृष्णबहादुर साईज्यूलाई म समय दिन्छु।
समितिका सभापतिज्यू, मान्यज्यूहरू, श्रीमान सचिव, सम्पूर्ण कर्मचारी साथीहरू, यो अहिले अर्थ सचिवले ठ्याक्कै भन्नुभयो, मैले पनि एक दुईवटा कुरा ठ्याक्कै त्यतै इङ्गित गर्न खोजेँ। यो माननीय रत्न ढकालज्यूले राख्नु भएको छ, एउटा यतै आएको वाक्यांश राख्ने भन्नुभएको छ। भुक्तानी हुने बाँकी अनिवार्य भनेर जुन अनिवार्य शब्द छ, यो शब्द चाहिँ सरकारमा जाँदा भोलि हामी विगतका कुराहरूमा मात्रै सीमित हुने, अलिकति नयाँ योजनाहरूमा चाहिँ नि फेरि जान नसक्ने खालको अवस्था आयो भने हामी आफैले पनि अनिवार्यको शब्द नराख्दा हुन्थ्यो कि भन्ने अवस्था आउँछ कि भन्ने मात्रै हो। साँच्चै भन्ने हो भने यो धेरै योजनाहरू हामीले पहिला पहिला कस्तो गरेका छौँ भने सरकारमा बसेका बेला चाहिँ नि योजनाहरू हालिहाल्ने, पछि चाहिँ नयाँ आउनेले योजना राख्नु पर्यो भने पुराना योजनाहरूलाई समर्थन अथवा समावेश गर्ने भन्यो भने त्यो चाहिँ नि नसकिने खालको अवस्था नआओस् भन्ने हो। र अब हामीले यो अनिवार्य भन्ने शब्द वास्तवमा हाम्रो विगतको अभ्यासले पनि मान्यज्यूले राख्नु खोज्नु भयो, यो कहीँ न कहीँ चाहिँ अङ्कुश लाउने हिसाबले होला जस्तो लाग्छ मलाई। तर यसले चाहिँ नि सधैँ प्रतिपक्ष रहने अथवा सधैँ सत्तापक्ष रहने भन्ने चाहिँ नि रहँदैन। त्यसैले सरकारमा जाँदा के गर्न सकिन्छ भन्ने कुरो ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो अनिवार्य शब्द नराख्दा बेटर होला जस्तो लाग्छ मेरो आफ्नो भावना है। मैले कानुनको हिसाबले चाहिँ भनेको, पछि गाह्रो पऱ्यो भने संशोधन गर्न जाउँ फेरि भन्नु नपरोस् भन्ने हिसाबले हो। अर्को यो अरू कुराहरू त यो जस्तै यो सरस्वती हेरेँ मैले, सबै कुराहरू चाहिँ उहाँहरूले यसलाई परिमार्जित गरेर अझ अझ सशक्त बनाउनलाई राख्नु भएको छ। धेरै कुराहरू त उहाँहरूले राखेका कुराहरू ऐनमा कहीँ न कहीँ यसलाई चाहिने सपोर्ट हुने खालले राखिदिनु भएको छ। यो चाहिँ त्यो छ। अर्को यो फागुन मसान्तको ठाउँमा पौष मसान्त कायम गर्ने भन्नुभएको छ। यसले अर्थ सचिवले यो विषयमा पौष मसान्त हुँदा के हुन्छ भन्ने विषयमा चाहिँ महाशाखा प्रमुखले बोल्दा राम्रो होला। यो पनि वास्तवमा हामीले आर्थिक वर्षको कुन महिनामा राख्दा के हुन्छ भन्ने कुरो अर्थ मन्त्रालयले नै बोलिदिनु पर्ने हुन्छ। र अरू कुरोहरू त सरस्वती राख्नु भएको छ, मैले हेरेँ यहाँ यो कति विषय त कुरो क्लियर गराउँदाखेरि कुरो क्लियर गर्नलाई राख्नु भएको छ। अर्को माननीय युवराज चौलागाईज्यूले राख्नु भएको छ, यो अब यो घाटा बजेट राख्दै नहुने भन्ने चाहिँ होइन। अहिले हामी चाहिने विकासशील अथवा चाहिने देशहरूले ब्यालेन्स बजेट सामान्यतया संसारमै त्यो प्रचलनमा छैन, घाटा बजेट नै हो ल्याउने।
20को 4।
तर चाहिँ घाटा बजेटको नाममा बजेट सुनिश्चितता के केबाट स्रोत सङ्कलन गर्ने भन्ने कुरो चाहिँ प्रदेशलाई दिएका अधिकार, संविधानले दिएका अधिकारहरूलाई हेरेर हामीले कति जुटाउन सक्छौँ भन्ने हिसाबमा राख्ने हो। तर हामी विकासको छलाङ मार्ने अथवा चाहिँ छोटो समयमा अलि विकासमा गति पक्रिने हो भने घाटा बजेटलाई अन्यथा मान्न सकिन्न। तर नियतको कुरा हो यसमा। घाटा बजेटको हिसाबले बजेटै भोलि बिहान जुट्नै नसक्ने खालले बजेट बनाउनु त भएन। तर यो हाम्रो जस्तो चाहिँ नि अल्प विकसित अथवा चाहिँ विकासशील देशको लागि यो इकोनोमिक्सको टुल्स पनि हो। घाटा बजेट ल्याउन उपयुक्त हुन्छ। नेपालले पनि धेरै वर्षदेखि नै यही अँगाल्दै आएको छ र प्रदेशले पनि त्यसलाई केन्द्रको त्यो मोडालिटीलाई चाहिँ ल्याएको होला भन्ने जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ मैले यहाँ सुझाव मात्रै दिनु खोजेको हो, घाटा बजेट आफैमा नराम्रो चाहिँ होइन, तर घाटाको नाउँमा चाहिँ पछि स्रोत सङ्कलन गर्न नसक्ने, प्रदेशको हालत चाहिँ नि सधैँ हामीले देखाएको छौँ, यति बजेट जुटाउँछौँ हामी भन्ने, पछि आर्थिक वर्षको अन्तसम्म न राजस्व आन्तरिक स्रोत पनि नजुट्ने, आउनुपर्ने ठाउँबाट पनि नआउने खालको छ विगतको अनुभव। त्यो हेरेर मान्यज्यूले भन्नुभयो होला यथार्थ बजेटतिर जाउँ है, यो घाटा बजेटको नाममा सधैँ हामी चाहिँ नि एकदम काल्पनिक कुरा नगरौँ भन्नुभयो होला। त्यसैले यो दुइटै यसका पक्ष र विपक्ष अथवा यसका राम्रा र नराम्रा पक्षहरू छन्। मैले यति मात्रै भने र कानुनको हिसाबले कुनै पनि राख्दा र नराख्दा भन्ने त्यो कुनै कानुनी हिसाबले चाहिने त्रुटि हुने अथवा कानुनी हिसाबले कहीँ कतै असर पर्ने भन्ने खालको छैन। त्यो सम्बन्धित मन्त्रालय अथवा विषयगत मन्त्रालयले सहजता के हुन्छ भन्ने विषय कुरो मन्त्रालयले बोलिदिने कुरा हो। धन्यवाद।
महाशाखा प्रमुख नुमानन्दज्यूलाई।
म महाशाखा प्रमुख नुमानन्द अधिकारीज्यूलाई म समय दिन्छु।
मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, अन्य उपस्थित मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, प्रदेश लेखा नियन्त्रक सर र अन्य सहभागी कर्मचारी सरहरू, यो 20 नम्बरको पौष मसान्त भन्ने हामीले यहाँ फागुन मसान्तको ठाउँमा पौष मसान्त भन्ने संशोधनको विषयमा हामीले यसलाई जुन कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन गर्ने अवधि, अर्को समर्पण गर्ने फेरि चैत 15 भनिएको छ। अहिले हामीले बजेट समर्पण गराउन चैत होइन, रकमान्तर विभिन्न लगायतका विषय असार मसान्तैसम्म हुने कार्यान्वयन गर्न पनि धेरै अगाडि ल्याउँदाखेरि बजेटलाई सफलतापूर्वक कार्यान्वयन गर्न गाह्रो हुने हुँदा त्यसलाई पौष मसान्त सायद उपयुक्त हुँदैन भन्ने हाम्रो धारणा हो। र यसमा थप हाम्रो प्रदेश लेखा नियन्त्रकज्यूले पनि भन्नुहुनेछ। त्यसै गरी यो मैले एउटा राख्न खोजेको कुरा अर्को जुन नौको मान्य रत्नप्रसाद ढकालज्यूले नौमा यो बजेट तर्जुमाका आधार तथा मापदण्ड सम्बन्धी कार्यविधि 2082 को व्यवस्था यहाँ राख्न खोज्नु भएको रहेछ। त्यो कार्यविधि चाहिँ प्राय चेन्ज भइराख्ने हुनाले त्यो विषयभन्दा पनि त्यहाँ जुन समिति छ समितिकै विषय बरु त्यहाँ उल्लेख गर्न सकिने अवस्था हुन्छ। कार्यविधि फेरि चेन्ज भइराख्दाखेरि ऐनलाई केही अप्ठ्यारो पर्न जाने हुनसक्छ, त्यसलाई त्यसरी मिलाउँदा उपयुक्त हुन्छ कि भन्ने मैले राख्न चाहेँ। र अन्य विषय यो बजेटको अझै यसले के असर पार्छ होइन अगाडि ल्याउँदाखेरि भन्ने कुरालाई चाहिँ हाम्रो प्रदेश लेखा नियन्त्रकज्यूले पनि थप स्पष्ट पार्नुहुनेछ भन्ने मेरो कुरा यहीँ राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। यसै गरी प्रदेश लेखा नियन्त्रण कार्यालयज्यूका हरिप्रसाद उपाध्यायज्यूलाई म समय दिन्छु।
धन्यवाद माननीय सभापतिज्यू। मैले अन्य सम्बोधन यथोचित राखेँ र श्रीमान सरज्यूहरूले पनि यो विषयमा भनिसक्नु भएको छ र महाशाखा प्रमुखज्यूले पनि भनिसक्नु भएको छ। मैले सरस्वती मान्यज्यूहरूले राखेका संशोधनको विषयमा सुरुदेखि नै सरस्वती श्रीमान सरज्यूले पनि होला ती विषय पनि दोहोरिन्छन्। यो भुक्तानी हुन बाँकी रकम अनिवार्य गर्नेमा यो हाम्रो यो एमटिइएफमा बजेट प्रस्ताव गर्दाखेरि के के राख्नुपर्ने विषय भन्ने भएको हुनाले अनि मन्त्रालयले नै प्रस्ताव गर्दाखेरिका विषयहरू भएको हुनाले त्यसमा चाहिँ यसलाई अब अनिवार्य गर्ने भन्नु र राख्ने भन्ने विषयले धेरै तात्विक फरक पर्छ जस्तो त मलाई लाग्दैन। त्यसलाई अनिवार्य अघिल्लोको दायित्व त आखिर दिनुपर्ने नै दायित्व, सिर्जना भएको दायित्व हामीले भुक्तानी नगरी उपाय छैन, सिर्जना भएको दायित्व त्यसलाई चाहिँ अनिवार्य राख्दा पनि त्यसले फरक पार्छ अथवा राख्नुपर्ने छ भन्ने र सामान्य गाइडलाइनले पनि तात्विक भिन्नता हुन्छ जस्तो लाग्दैन। त्यसले चाहिँ अर्को यो जुन मान्यज्यूले राखेको 2 नम्बरमा योजना ब्याङ्कमा चाहिँ पिटिएमटी थप गर्ने भन्ने विषय चाहिँ ऐनमै, किनभने त्यो पिटिएमटी पनि अटोमेटिक प्रोजेक्ट आयोजना ब्याङ्कमा समावेश भइसक्नुपर्ने हुन्छ होला हामीले प्रस्ताव गर्दाखेरि पिटिएमटीका सडकहरू पनि। त्यसैले चाहिँ पिटिएमटी भनेको एउटा छुट्टै कार्यक्रम भएको हुनाले पिटिएमटीलाई नै ऐनमै ठ्याक्कै कार्यक्रमै राख्नु पर्दैन कि, नराख्दा पनि त्यसलाई योजना ब्याङ्कले नै कभर गर्छ कि, त्यसलाई कभर गर्छ भने फेरि त्यो पिटिएमटी भनेको एउटा प्रोग्राम न हो, त्यो एउटा प्रोग्राम हो, निश्चित पछि सकेपछि त्यसको मेन्टेनेन्स रहला, हामीले त्यो त सर्टेन सडक बनाउने हो, त्यो नै ऐनमा लङ टर्म रूपमा राखिरहनु नराख्दा पनि आयोजना ब्याङ्कले नै कभर गर्छ कि भन्ने मेरो सल्लाह चाहिँ यसमा चाहिँ यो रह्यो। अर्को चाहिँ यो 9 नम्बर दफामा भएको संशोधन र तलको चाहिँ यो 15मा भएको संशोधन चाहिँ एउटै एउटै हो कि जस्तो लाग्छ मलाई। त्यसलाई कतै आयोजना छनौट सम्बन्धी अहिले हाम्रो चाहिँ कार्यालयमा पुगिसकेको आयोजना छनौटमा समस्या छैन, कार्यालयबाट मन्त्रालयमा निर्देशालयमा प्रस्ताव भएर जान्छ, मन्त्रालयबाट आर्थिक मामिला जान्छ, आर्थिक मामिला मन्त्रालय पिएलएमएस एन्ट्री भएर जान्छ। हाम्रो समस्या चाहिँ तल गाउँबाट छनौट भएर कार्यालयमा पुग्नेमा चाहिँ समस्या छ। त्यहाँ चाहिँ छनौट हुने विधि हामीले पोहोर खोजे पनि हाम्रो आयोजना छनौट सम्बन्धी मापदण्डले कार्यालयसम्म पुग्ने छनौटको विधि चाहिँ खोजेको हो। त्यो भएको हुनाले यो विधि नै छनौट गर्ने विधि चाहिँ अब कता राख्ने, कतै चाहिँ राखेरै जानुपर्छ भनेको पोहोरको हिजो सङ्कल्प प्रस्ताव पनि थियो अघिल्लो वर्षको, त्यसमा पनि जोडिन्छ। त्यो कार्यालयसम्म आयोजना पुग्ने विधि चाहिँ हामीसँग चाहिँ अभाव देखिन्छ। त्यो चाहिँ कतै चाहिँ यो दफा 16मा जोड्ने कि अथवा माथिल्लो कुरो ल्याउने भन्ने कुरो चाहिँ तल टोल स्तरमा, बस्ती स्तरमा, गाउँबाट कार्यालयसम्म पुग्ने आयोजनाको हामीसँग चाहिँ विधि देखिँदैन। कार्यालयमा पुगेको आयोजना फेरि माथि पुग्ने कार्यालयले प्रस्ताव गर्छ, त्यसपछि निर्देशालयमा छलफल हुन्छ, त्यसपछि मन्त्रालयमा छलफल हुन्छ, मन्त्रालयले फरवार्ड गर्छ, आर्थिक मामिला मन्त्रालयमा छलफल हुन्छ, नीति योजना आयोगसँग सैद्धान्तिक छलफल हुने विषय त सबै हाम्रो आर्थिक कार्यविधि तथा योजना यो ऐनले गाइड गर्यो। तर त्यो चाहिँ त्यहाँ छनौट गर्ने विधि चाहिँ हाम्रो कतै ल्याप्सेस छ। त्यो कुरो चाहिँ त्यो मापदण्डको कुरा यसमा ल्याउने अथवा तलको यो 16मा थप गर्ने र यो माथिको कुरा चाहिँ एउटा लिङ्केज गरेर कतै चाहिँ राख्दा उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ। अर्को मान्यज्यूले थप गर्नुभएको यो 16 पछिको कुरो आयो, यो प्रदेशलाई आर्थिक लाभ हुने भन्ने कुरो छ। लाभ हुने यहाँ चाहिँ घाटा बजेट ल्याउँदाखेरिको कुरा चाहिँ यो छनौट गर्दा चाहिँ प्रदेशलाई आर्थिक लाभ हुने विषय चाहिँ त्यहाँ धेरै कुरा जोडिएका छन्। यसलाई चाहिँ लाभ हुने विषयमा बजेट प्रस्ताव गर्नुपर्ने भन्ने विषयले चाहिँ त्यसले राम्रै होला, त्यो राख्दाखेरि चाहिँ त्यसले चाहिँ फरक नपर्ला। यो घाटा बजेटको कुरो चाहिँ अहिलेसम्म चाहिँ प्रदेशले चाहिँ घाटा बजेटको प्रदेश र स्थानीय तहले घाटा बजेटको प्र्याक्टिस गरेको छैन। नेपाल सरकारले मात्रै विगत लामो समयदेखि घाटा बजेटको योजना छ। नेपाल सरकारले चाहिँ, प्रदेश सरकारले चाहिँ, किनभने हामीले चाहिँ ऋण लिने व्यवस्था प्रावधान छैन, सामान्य ऋण सम्बन्धी कानुन पनि हाम्रो प्रदेशमा बनेको छैन, कसरी लिने भने त्यसको मेकानिजम पनि नबनेको हुनाले अहिले हाम्रो चाहिँ अनुमान गर्दा बढी अनुमान हुने अनि अनुमानभन्दा बढी आम्दानीभन्दा यथार्थभन्दा बढी अनुमान हुने र बजेट प्रस्ताव हुने भएको हो। घाटा बजेट यो चाहिँ होइन। मान्यज्यूले भन्नुभएको जस्तो घाटा बजेट पेस गर्दा अब यो मुनासिब कारण अरू कुराहरू त छन् त्यहाँ के के भन्ने कुराहरू, यसलाई चाहिँ केही टिपिकल अर्को एउटा भेग नराखेर केही चाहिँ मुनासिब कारणको सट्टा चाहिँ अरू चाहिँ यो कन्डिसन भनेर केही राखेर जाने हो कि अथवा त्यसैले मुनासिब कारणसहित हुनुपर्नेछ भन्ने पनि राख्दाखेरि चाहिँ हामी घाटा बजेटमा जानु पर्दाखेरिको अवस्थामा भोलि गएर प्रदेशले नै ऋण लिन सक्ने अवस्था भयो भने चाहिँ घाटा बजेट लिनुको पछाडि चाहिँ त्यसको अथवा लाभ लागत विश्लेषण गरेरै जाने अथवा त्यहाँ प्रशासनिक खर्चको लागि गर्न नपाइने भन्ने त स्पष्ट छ। प्रशासनिक खर्च बेहोर्नलाई घाटा बजेट लिन पाइने छैन भने अहिले पनि छ, यही दफामा परिरहेको छ भने अर्को कुरो यो चाहिँ मुनासिब कारण हुनुपर्नेछ भन्ने कुरो राखेर जाँदा पनि यसले तातै फरक पर्दैन जस्तो लाग्छ। अब दुईटा दफा यो नीति योजना आयोगको कुरा अघि महाशाखा प्रमुखजीले भनिसक्नु भएको छ। हामीसँग चाहिँ अहिले एकछिन नीति योजना आयोग भएपछि यतातिर महाशाखाको काममा अब थप राख्नु पर्दैन र यो ड्राफ्ट आउँदाखेरि पनि नीति योजना आयोगको रहन्छ भन्ने खालको थियो। बिचमा चाहिँ यो पुनर्संरचना समितिले नीति योजना आयोग नरहने भन्ने कुरो चाहिँ त्यसको ग्याप गर्न राखेको थियो। अर्को अघि महाशाखा प्रमुखज्यूले नै भन्नुभयो जुन यो फागुन मसान्तको ठाउँमा पौष मसान्त कायम गर्दाखेरि हामीले चाहिँ अब 6 महिनासम्म काम सुरु गरिएन भने त्यो चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले समर्पण अभ्यर्पण गराउन सक्ने, रोका राख्न सक्ने भन्ने व्यवस्था हो। त्यसलाई अलिकति 6 महिना राख्दा मन्त्रालयले गर्दा टाइट हुन्छ कि मन्त्रालयले म गर्न सक्दिनँ भन्यो भने त अहिले पनि सुरुमै पनि समर्पण गर्न सकिने व्यवस्था छ। त्यसलाई चाहिँ अनिवार्य भावनाले 4 महिना बाँकी हुँदाखेरि नै ल्याउँदाखेरि चाहिँ ठिक हुन्छ कि के हो। यसलाई अब 6 महिना हो भने पनि यसलाई राखौँ, होइन भने हाम्रो चाहिँ पुस मसान्तसम्ममा कार्यान्वयन गयो भने यो राखियो भने यसको असर के हुन्छ भने पुस मसान्तसम्म हाम्रो योजना कार्यान्वयनमा गएन भने आर्थिक मामिला मन्त्रालयले त्यो बजेट चाहिँ अर्थविधिमा तानिदिन सक्ने अवस्था रहन्छ। फेरि त्यो 6 महिना राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ चैतसम्मै फागुनसम्मै दिँदाखेरि 4 महिना त बाँकी हुन्छ त्योभन्दा पछाडि पनि। त्यसले चाहिँ त्यसको उद्देश्य चाहिँ अब पुससम्म गएन भने कति जान्छन् त भन्दा ठेक्का चाहिँ पुससम्म चाहिँ हाम्रो चाहिँ 50% नै गएको जस्तो देखिँदैन। अब 50% नजाने अवस्थामा बजेटै झिक्दाखेरि फेरि हाम्रो असर चाहिँ के हुन्छ। अब त्यो राख्दाखेरि फेरि चाँडो जान्छन् भन्ने भने त्यो पनि त्यतातिर पनि हामीले जान सकियो। त्यो राख्यौँ भने पुसपछि त ठेक्का लाग्दैन, पुससम्मै सक्नुपर्छ भनेर माघपछि सबै हुन्छ, चाँडो पनि हुन सक्ने देखिन्छ। त्यसले चाहिँ त्यसको दुइटै इम्प्याक्ट हामीले हेरेर गर्दा पनि हुन्छ, तर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरोमा चाहिँ हाम्रो फेरि त्यसको असर चाहिँ त्यहाँ हुन्छ भन्ने कुरो मैले त्यति कुरो राखेँ। अर्को यो अनुगमनमा मान्य सदस्यज्यूहरूको सहभागिता भन्ने कुरा छ। यो चाहिँ हामीले अहिले पनि एक्जिस्टिङ हाम्रो चाहिँ मान्यज्यूहरूको संयोजकत्वमा एउटा हाम्रो सशर्त अनुदानका आयोजनाहरू र सम्पूरक विशेष अनुदानका आयोजनाहरू अनुगमन गर्ने भन्ने समिति छ। अहिले स्थानीय तहमा भएको त्यो समितिको अनुगमन भएको सिफारिस भएर त्यसको सिफारिसमा भुक्तानी भएको देखिँदैन। अब यो समितिमा त सहभागिता मात्रै हो। अब मन्त्रीज्यू र सचिवज्यू हुँदाखेरि चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रको मान्यज्यूसहित सहभागी गराउने भनेर राख्दाखेरि त्यसले चाहिँ अन्यथा अर्थ लाग्दैन होला। त्यो राख्दा अब राम्रै हुन्छ। तर मैले फेरि दोहोऱ्याएँ, मान्यज्यूहरूकै संयोजकत्वमा भएको समिति छ एउटा, हाम्रो सशर्त अनुदानमा कि सम्पूरक अनुदानमा, यो दुईटा मध्ये दुइटैमा छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अझै पनि अहिले पनि के अरे भएको त्यो समितिबाट सिफारिसमा वैज्ञानिक प्र्याक्टिसमा आएको छैन, अहिले पनि एक्जिस्टिङ छ, मान्यज्यूहरूकै संयोजकत्वमा छ। त्यो चाहिँ के भयो भने विगतमा चाहिँ सशर्त अनुदानका कार्यक्रम कार्यान्वयन हुँदा चाहिँ मान्यज्यूहरूको कुनै पनि स्थानीय तहले भूमिका भएन भने चाहिँ पछि त्यो संशोधन भएर बिचमा राखिएको व्यवस्था हो। अब यो चाहिँ मान्यज्यूहरूलाई सहभागी गराउँदा चाहिँ मन्त्रीज्यूहरूको अनुगमन हुँदा, सचिवहरूको अनुगमन हुँदा अब यो कुराले चाहिँ अब ऐनमै राख्ने कि नराख्ने त्यसलाई भन्ने कुरो एउटा रह्यो। अब सहभागी गराउँदाखेरि यो कुराले चाहिँ अब राम्रै हुन्छ होला। यो चाहिँ अनुगमनमा जाँदाखेरिको के छ थाहा पनि पाउने कुरो भने मेरो भनाइ चाहिँ यहीँ टुङ्गे। केही थप कुरो केही भन्नु छ भने फेरि पुनः मैले अनुमति चाहन्छु।
धन्यवाद। यस विषयमा थप केही कुरा भए मान्य रत्नप्रसाद ढकालज्यू।
मान्य सभापतिज्यू, अब यहाँ हाम्रा सचिवज्यूदेखि लिएर अब प्रदेश लेखा नियन्त्रकदेखि महाशाखासम्मका कुराहरू सुनियो होइन। उहाँहरूको कुरा सबै ठिकै छन्, राम्रै छन्, राम्रै लाग्यो। तर ठ्याक्कै त्यो भाषा चाहिँ हामीले गर्नुपर्ने भाषा हो। किनकि यो मान्ने यो जतिवटा मैले संशोधन हालेको छु त्यसले चाहिँ कर्मचारीलाई एकदम राहत दिने, फाइदा हुने र मन्त्रीको धेरै नै हब्बी खान नपर्ने अवस्था सिर्जना गर्नको निम्ति बाध्यात्मक परिस्थिति ऐन नियममै राखिदिएपछि त्यो व्यवस्था होस् भन्ने हिसाबले यो संशोधन राखेको हो। अब म यसमा धेरै लामो चाहिँ म राख्न चाहन्न। यो सुरुमै छ मेरो चाहिँ के अरे भुक्तानी हुन बाँकी रकम अनिवार्य गर्ने भने, यो अनिवार्य गर्ने भन्नु र भुक्तानी गरिनेछ भन्ने कुरामा तपाईँको चाहिँ अब खासै तपाईँको धेरै कुरा प्रस्ताव गर्ने भन्नु र अनिवार्य गर्नु भन्ने कुरामा के डिफ्रेन्स छ त भन्ने कुरा भयो होइन। अब हामीले बजेटको यो हेरिराखेका छौँ होइन। ठ्याक्कै यो आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा के भयो, भौतिक पूर्वाधार विकास मन्त्रालयको एउटा उदाहरण दिन्छु म। यहाँहरू चाहिँ त्यसको चाहिँ अब हाम्रो प्रदेश लेखा नियन्त्रक त प्रदेश स्थापना कालदेखि यहीँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दा के भयो भने त्योभन्दा अघिल्लो एउटा अर्को खानेपानी मन्त्रालय थियो। खानेपानी मन्त्रालयले के गर्यो भने बहुवर्षीय योजना अनिवार्य दायित्वमा दिनुपर्ने योजनाको बजेट जति लिएर सांसद खुसी, अनि रोस्ट्रमबाट बोल्दाखेरि मान्यज्यूहरूले धन्यवाद त दिनुभयो, तर त्यो अनिवार्य दायित्वको दिन नपाउँदाखेरि त्यसलाई चाहिँ तपाईँको अब हामीले अलिकति कडाइकापूर्वक मुद्दा हाल्यो भने त जेल जाने त तपाईँहरू हो नि। अनिवार्य दायित्वको रूपमा रहेको रकम जो हामीले निर्णय गरिसकेका हुन्छौँ ती बहुवर्षीयका रूपमा या क्रमागतका रूपमा अथवा स्रोत सुनिश्चित भएका योजनाहरूको हकमा त्यो स्रोत नभएको अवस्थामा त्यो उपभोक्ताले गरेको भए उपभोक्ताले पनि मुद्दामा जान सक्छ, निर्माण व्यवसाय भए त्यो पनि मुद्दामा जान सक्छ, या हाम्रो ऐन नियमअनुसार चाहिँ तपाईँहरूले काम गर्न सक्नु भएन भनेर प्रदेशसभा कुनै पनि सदस्यले त्यो बारेमा प्रश्न गर्न सक्छ, मुद्दामा जान सक्छ। यो परिस्थिति बागमती प्रदेश सभामा देखियो कि देखिएन भन्दा मैले राम्रोसँग ठुलो भोल्युममा चाहिँ उल्लेख गरेर भनेको आर्थिक वर्ष त मलाई याद भएन। एउटा खानेपानी मन्त्रालयको बजेट छ, त्यो बजेट भनेको चाहिँ यो 79 80 80को 80 81को बजेट हुनुपर्छ होइन। खानेपानी मन्त्रालयमा ठुलो समस्या भयो र अनिवार्य दायित्व र बहुवर्षीय योजना समितिको बजेट कटौती गरेर बाँडियो। त्यसपछि अब गत वर्ष मात्रै हामीले झेलेका छौँ, हाम्रो चाहिँ मन्त्री अमन मास्के हुनुहुन्थ्यो होइन। भौतिक पूर्वाधार मन्त्रालयले के गर्यो त भन्दा अनिवार्य दायित्वमा राख्नु पऱ्यो, बहुवर्षीय ठेक्का सम्बन्धीका बजेटहरू निकै थोरै राख्यो र के समस्या झेल्नु पर्यो भन्ने कुरामा तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। त्यो भएपछि के हो त भन्दा त्यो स्रोत सुनिश्चित भएका ठेक्का लगाएका क्रमागत भएका योजना भनेको चाहिँ के हो भने त्यो अनिवार्य दायित्व हो। त्यो अनिवार्य दायित्व हो भने अनिवार्य भन्ने शब्दहरूले के गर्छ त भन्दा हाम्रो ऐनलाई पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनुको निम्ति मद्दत गर्छ। अर्को यहाँहरूको टाउको दुखाइको विषय पनि हल हुन्छ। कोही मन्त्री आएर होइन ल अब भनेपछि सचिवज्यूले त क्रस गर्न सक्नुहुन्न, के गर्ने त भन्दा अर्थ मन्त्रालयले पैसा दिँदैन, हामीसित स्रोत कम छ मन्त्रालयमा, के गर्ने भन्दा त्यही दायित्वमा राखेको पैसा पहिला त उहाँहरूले बजेट बनाउँदाखेरि पहिला त क्रमागत अझ पहिला त के अरे साधारण खर्च होइन त्यो उहाँहरूले पहिल्यै गरिसकेका हुन्छ। त्यसपछि अब अर्कोमा जान्छ भने अनिवार्य दायित्वको उहाँहरूले त्यसपछि बजेट बनाउनुहुन्छ होइन। अब त्यो बजेट बनाउने बेला पहिला उहाँले जति चाहिने हो त्यो प्रस्ताव गर्नुहुन्छ हो, अनि पछि अर्थ मन्त्रालयले बजेट दिँदैन, अनि सम्बन्धित मन्त्रालयले के गरिदिन्छ त भन्दा अब पाइएन के हाल्छ भन्दा मन्त्रीज्यूको योजना त हाल्नै पऱ्यो भने यताबाट तानेर ल्याएर यता हाल्ने, पछि रकमान्तर गरेर ल्याउँला, केही गरौँला अथवा फकाउँला आदि इत्यादि होइन त। यो भनिसकेपछि यो ऐनको मर्म, यो मैले जतिवटा बुँदामा राखेको छु यो फेरि दोहोऱ्याउनु नपरोस्। यो ऐनले के भन्छ त भन्दा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व होइन। यसले के गर्छ त भन्दा आर्थिक सुशासनको कुरा पनि जोडिन्छ। यो सबै बुँदासँग मैले कुरा गरेँ है, सचिवज्यूहरू पनि र अरू सबै साथीहरूलाई। यो सुशासन कसरी कायम हुन्छ त, अरू बुँदामा जाँदा पनि म भनौँला भन्दा यसको सुशासन कायम गर्ने भनेको चाहिँ के हो त भन्दा हामीले ऐनमा नै होइन यसलाई अनिवार्य व्यवस्था गऱ्यौँ भने अब हामीले धेरै टाउको दुखाइरहनु परेन। त्यसो भएको हुनाले प्रस्ताव गर्ने भने त प्रस्ताव त तपाईँले गर्नुहुन्छ, तर तपाईँले अनिवार्य प्रस्ताव गर्नुपर्छ भन्ने त देखिएन। प्रस्ताव त तपाईँले गर्नुहुन्छ, तपाईँले जति भुक्तानी दिनुपर्ने हो त्यति नै प्रस्ताव गर्नुपर्छ भन्ने पनि देखिएन हो। अनि एक चौथाइ तपाईँले प्रस्ताव गरेर हुन्छ त दिनुपर्ने दायित्वको काम त हुँदैन, आयोजनाहरू अलपत्र पर्छ। त्यसो भएको हुनाले अब यो नयाँ बजेट बनाउँदाखेरि बजेट के अरे चाहिँ मन्त्रीज्यूहरूलाई दबाब हुन्छ अथवा योजनाको मागको चाङ हुन्छ होइन। त्यसपछि गएर चाहिँ हाम्रो स्रोत र साधन कम छ, बजेट कम हुन्छ, के योजना बनाउने, पुरानै मन्त्री आइसकेपछि त्यही पुरानै योजना कार्यान्वयन गरिदिने के गर्ने भन्ने टाउको दुखाइको विषय सायद यहाँहरूको होइन, त्यो विषय हाम्रो नै हो होइन। त्यो टाउको दुखाइको विषय त हाम्रो हो नि। प्रदेशसभाका सदस्यहरू त्यही मध्येबाट कोही मन्त्री हुन्छ, उनीहरूको दायित्व, उनीहरूको टाउको दुखाइको विषय हो। त्यसो भएको हुनाले अब मानिलिउँ म भोलि मन्त्री भएँ भने के हुन्छ त, मैले पनि के गर्ने, मेरो पहिला त मैले जो जो मलाई योजना माग्नुहुन्छ मैले पहिला मेरो दायित्व बताउँछु नि। कर्मचारीलाई तलब खुवाउनु पऱ्यो, साधारण खर्च चलाउनु पऱ्यो, मन्त्रालय काम गर्नु पऱ्यो, त्यसपछि पुराना आयोजनाहरू छन् त्यसको दायित्व छ प्रदेश सरकारले, त्यो गर्नु पऱ्यो, त्यसपछि मसित बाँकी रहेको यति छ होइन। अनि त्यही बाँड्ने त हो, त्यस कारण चित्त बुझाउनु सजिलो भनेर मलाई कन्भिन्स गर्न पनि सजिलो भयो भने म त यहाँहरू जो पनि अहिले भइरहेका मन्त्रीज्यूहरूलाई पनि यो गर्न सजिलो भयो। भनिसकेपछि यो सामान्य हिसाबले मैले सोधेर राखेको होइन है, यो अनिवार्य भन्ने यो शब्द राखिँदा त्यो पनि ऐनमै राख्नुपर्छ भन्ने मेरो कुरा हो होइन। यो पटक पटक हामीले बेहोरेका छौँ। भुक्तानी नपाएर निर्माण व्यवसायीहरू जस्तो सङ्घीय कुरा गरौँ न, अस्ति त आन्दोलन गर्नुपर्ने अवस्था भएन, सङ्घीय सरकारमा भुक्तानी छैन, काम गरिसक्यो, भुक्तानी पाएको छैन भनिसकेपछि यस्ता कुराहरूमा पोइन्ट नछोडौँ भन्ने मेरो कुरा हो। र मान्य समितिका सदस्यज्यूहरूलाई मेरो कुरा के छ भने यो अनिवार्य भन्ने शब्द चाहिन्छ, यसलाई राखेर जाउँ भन्ने कुरा मेरो पहिलोमा कुरा हो। अब त्यसपछि यो योजना बैङ्कको कुरा छ होइन। यो योजना बैङ्कको कुरा तपाईँको चाहिँ यहाँ हाम्रो 6 नम्बरमा योजना बैङ्कमा प्रविष्ट भएका आयोजनाका लागि रकम प्रस्ताव गर्ने भन्ने कुरा छ। एउटा कुरामा चाहिँ म यहाँ हरि सरले भनेको कुरामा म के कुरासँग सहमत छु भने प्रदेश सरकारका त धेरै कार्यक्रम हुन्छन् नि, कार्यक्रम विशेष हुन्छन् होइन, कार्यक्रम विशेष हुन्छ। त्यस कारण चाहिँ कार्यक्रमलाई नै ऐनमा हामीले त्यस्तो भनेर जाने कि नजाने भन्ने कुरामा चाहिँ त्यसो भने मेरो यहाँ अर्को प्रस्ताव छ। त्यो प्रस्ताव भनेको के हो भने योजना बैङ्कमा प्रविष्ट भएका योजनाका लागि प्रस्ताव गर्ने भनेर भन्यौँ हामीले। नीतिगत हिसाबले त हामी यो नीतिगत हिसाबले सैद्धान्तिक हिसाबले हामी यो सहमत भएको मात्रै हो, कार्यान्वयन कहिले भएको छैन। योचोटि कार्यान्वयन हुन्छ कि भनेर अलिअलि कोसिस चाहिँ भएको थियो, त्यो पनि हामी लगभग 30%तिर त्यहाँ गयौँ होला, 70% अन्तर्गत बाहिरकै योजना हाले हो। तपाईँहरूलाई म क्लियर भन्छु, त्यो जिल्ला सिल्लामा फर्म नभरेकै योजना हो मेरो प्रायः जसो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यसमा चाहिँ मेरो के छ त भन्दा यो पिटिएमटी भन्ने चाहिँ किन राखियो त भन्दा प्रदेश सरकारले सबभन्दा पहिलोचोटि होइन, सबभन्दा पहिलो भौतिक पूर्वाधार विकास मन्त्रालय, यस्तो जसले पनि गर्न सक्छ, अरू मन्त्रालयले गर्न सक्छ, पर्यटन सम्बन्धी आयोजनाको पर्यटन मन्त्रालय बनाउन सक्छ, खानेपानी सम्बन्धी आयोजनाको खानेपानी मन्त्रालय बनाउन सक्छ, प्रादेशिक होइन गुरु योजना अथवा प्रादेशिक महत्त्वपूर्ण प्रादेशिक योजना अथवा विभिन्न नाममा भोलि उसले गर्ला भनेपछि अब प्रत्येक ऐनमा त्यस्ता नाम जोड्दै जाने कि के गर्ने भन्ने कुरा हामीलाई त्यो समस्या हुन्छ भने यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा यो हो योजना बैङ्कमा प्रविष्ट त हुनैपर्छ। फेरि कुरा के छ त भन्दा यहाँ अन्तर्विरोधी कुरा पनि छ, किनभने हरेक योजना त योजना बैङ्कमा प्रविष्ट हुनैपर्छ हामीले बनाएको नियमअनुसार त होइन। तर के हो त भन्दा हामीले बनायौँ होइन, यो वर्ष चाहिँ अलिअलि प्रयास गरेँ भनेर भन्नुभएको छ। ठ्याक्कै मैले त बनाएको थिएन, त्यति मिहिनेत गरेर बजेटमा भौतिक पूर्वाधार मन्त्रालयले भनेको छ, पिटिएमटीमा मैले केही न केही बजेट प्रस्ताव गरेको छु भनेर। त्यो किन बनाइयो त प्रादेशिक गुरु योजना भनेर किन बनाइयो त भन्दा त्यो प्रदेशको आवश्यकता हो। अनि फेरि हामीलाई के छ त भन्दा सङ्घले राष्ट्रिय गौरवको आयोजना गर्ने भन्छौँ होइन, प्रदेशले प्रादेशिक योजना गर्ने हो र कुनै पनि मन्त्रालयले प्रादेशिक योजना मेरो यो हो भनेर बनाएको छैन, बनाउन सकिरहेको छैन। त्यसको कार्यक्षेत्र के हो त भन्दा रत्न ढकालको घरबाट होइन तपाईँको चाहिँ अब अर्को फलानाको चाहिँ घरसम्म जाने, सरल सहायताको घरसम्म जाने बाटोको पनि 500 मिटर भए पनि त्यो हाम्रो कार्यक्षेत्र भयो। खोइ त हामीसित योजना भने हामीसित योजना छैन। अनि बजेट माग्दा हामीले किन नमागेका? किनभने हामीले कुनै मापदण्ड बनाएनौँ। प्रादेशिक योजना यो हो होइन, खानेपानी सम्बन्धी योजना यो हो, पर्यटन सम्बन्धी प्रादेशिक योजना यो हो होइन, पूर्वाधारमा प्रादेशिक योजना यो हो, बाँकी चाहिँ के हो त भन्दा स्थानीय तहको हो, त्योभन्दा ठुलो सङ्घको हो भन्ने त हामीले बनाउन सकेनौँ। चर्चा गऱ्यौँ, समीक्षा हामी मजाले गर्छौँ, प्रदेश सभामा हामी व्याख्या पनि गर्छौँ, बजेटको बेला यो छलफल पनि बेस गरी हुन्छ, समीक्षा पनि हुन्छ, तर कारण हुँदैन भनिसकेपछि अब यसलाई के गर्ने त भन्दा त्यसो हो भने मेरो प्रस्ताव छ कि प्रदेश सरकारले प्रादेशिक स्तरका आयोजना कार्यान्वयनका निम्ति गरेका निर्णय अथवा के भन्न मिल्छ यसलाई होइन, त्यस्ता योजनालाई पनि तपाईँको चाहिँ भनेर तपाईँको चाहिँ यो पिटिएमटी त भन्ने एउटा स्पेसलाइज कार्यक्रम भयो होइन। पिटिएमटी भन्ने स्पेसलाइज कार्यक्रम भयो भने भोलि अर्को मन्त्रालयले अर्को बनाउँदा के गर्ने, त्यहाँ थप्दै जाने कुरा त भएन नि ऐनमा भन्ने कुरामा म कन्भिन्स भएँ।
पिटिएमडी चाहिँ रोडसँग मात्रै सम्बन्धित
रोडसँग सम्बन्धित मात्रै भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा के गरौँ त भन्दा अझ यो तपाईँको यो भने त के अरे प्रदेश सरकारले निर्णय गरेर अनि के अरे राजपत्रमा प्रकाशित भएको योजना हो। त्यस कारण त्यसलाई के भाषा प्रयोग गर्दा हुन्छ तपाईँहरूले सोच्नुहोस्। त्यस्ता आयोजना भनेर पिटिएमटीमा समावेश भएका त्यो सँगसँगै तपाईँको प्रदेश सरकारले प्रादेशिक स्तरमा चाहिँ
कार्यान्वयन गर्ने भनेका गुरु योजनाहरू भन्ने।
कार्यान्वयन गर्नको निम्ति निर्णय गरेका होइन, त्यस्ता केही भाषा प्रयोग गरेर यसलाई राखौँ। यो राख्दा नै राम्रो हुन्छ, किनभने कहाँ कसले कहाँ काम गर्ने हो त भन्ने कुरा चाहिँ अब मन्त्रीज्यूहरूलाई भन्नु भएन, किनभने अब स्थायित्व नभएकोले 5 वर्ष कुनै मन्त्रीले सँगाल्न पाएको छैन। अनि अब के गर्ने भन्दा त्यही सानातिना लाखा लुकुर जे छन् त्यही छन्, काटोटुको पार्ने, आफ्नो कार्यकाल गुजार्ने मात्रै भयो नि त। आफ्नो चाहिँ यो हो योजना भनेर दिन नसक्ने भएको हुनाले त्यस्ता कुराहरूलाई चाहिँ हामीले समावेश गरेर ऐनमा राख्ने राम्रो हुन्छ। त्यस कारणले गर्दा यसमा मैले यो पिटिएमटीको ठाउँमा केही न केही व्यवस्था गरौँ भन्ने कुरामा मैले यहाँ समिति समक्ष मेरो त्यो प्रस्ताव भयो। अब त्यसपछि गएर अर्को छ यो के अरे यो हाम्रो बजेट प्रस्ताव गर्दा यसको आधार मापदण्ड कार्यविधि भन्ने छ नि। अब यो कार्यविधि के हो त भन्दाखेरि चाहिँ बहुवर्षीय सम्बन्धी ठेक्काको मापदण्डकै कुरा गरौँ न, मेरो तपाईँहरूलाई कुरा छ यतैतिर फर्केर है। अब सरकार पछिको मापदण्ड बनाउने भयो कि हामीले नि कार्यविधि पनि के छ भने सरकार अनुसार चेन्ज गरिहाल्ने होइन। त्यसो भएको हुनाले मैले यो सुझबुझका साथ किन राखेको त भन्दा कार्यविधि मापदण्ड होइन, त्यसपछि गएर यो कुराहरू कसले गर्छ भन्दा प्रदेश सरकारले गर्छ, मन्त्रालयले गर्छ होइन त। मन्त्रालयले गर्ने भएपछि मन्त्रालयले के छुट भयो त भन्दा अनुकूलता अनुसारको चाहिँ तपाईँको चाहिँ गरिदियो हो। अघिल्लो सरकारको एउटा थियो ठेक्का सम्बन्धी मापदण्ड, अस्तिको सरकारले अर्को निर्णय गरिदियो। त्यस कारण यस्ता समस्याहरू झेलिराखेका छौँ हामीले। त्यसो भएको हुनाले त्यो समस्यालाई हल गर्ने एउटा तरिका के हो त भन्दा तपाईँको चाहिँ अब यो एउटा निश्चित मापदण्डलाई तपाईँको चाहिँ अथवा हामीले यो ऐनमा भन्दा के अरे चाहिँ ऐनमा व्यवस्था गर्दाखेरि म तपाईँहरूलाई भन्छु होइन, यो जस्तो चाहिँ मापदण्ड अथवा कार्यविधि अथवा हामीले जो एउटा ऊ बनाएको छौँ नि मापदण्ड, त्यो मापदण्ड नपुगेका आयोजनाहरू हामीले चाहिँ के गर्ने छैनौँ त भन्दा चाहिँ त्यसलाई प्राथमिकतामा राख्ने छैनौँ भन्ने टाइपको केही न केही भयो भने अब मैले योजना प्रस्ताव गर्दाखेरि के गर्नु पर्यो त भन्दा त्यो मापदण्ड म्याच गर्ने मात्रै प्रस्ताव गर्नु पऱ्यो नि त जिल्लाको योजना भन्ने कुराबाट सोच दिमाग त्यहाँ जान्छ। त्यसो भएको हुनाले अब यो कार्यविधिलाई तपाईँको चाहिँ ऐनमा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूले भनेको कुरासँग म यसमा के अरे कार्यविधि भनौँ न, यो कार्यविधिलाई तपाईँको चाहिँ ऐनमा व्यवस्था गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो बारेमा म सहमत छु। तर के भन्नु हामीले ऐनमा के भन्न सक्छौँ त भन्दा प्रदेश सरकारले बनाएको कार्यविधि अनुसार चाहिँ आयोजना प्रस्ताव गर्नुपर्ने भन्न त सक्छौँ नि, त्यस्तो विषय राख्दा भयो नि त।
त्यस्ता विषयलाई राख्दा
त्यस कारण म यसमा अलिकति लचिलो भएँ। तर के हो त भन्दा केही न केही कार्यविधि मापदण्ड केही न केही बनाएर मात्रै पेस गर्दाखेरि अब धेरै टाउको दुखाइको विषय हुँदैन। योजना छनौट गर्दाखेरि अथवा योजना प्रस्ताव गर्दाखेरि त्यस्ता कुराहरूले अलिकति मान्य सदस्यहरूको चाहिँ यसमा दायित्व पनि देखिन्छ, सहभागिता पनि देखिन्छ भनौँ न, सहभागिता पनि देखिन्छ र केही न केही आधार पनि तयार हुन्छ। त्यसो भएको हुनाले यो विषयलाई पनि त्यो ढङ्गले बुझेर यसलाई अलिकति मिलाएर लिएर जाउँ भन्ने कुरामा मैले राखेँ यो। तर अब के छ त भन्दा समस्या के हो त भन्दा यो वर्ष पनि हामीले बनायौँ नि त, तर हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसो भएको हुनाले अब यो त्यसको पछाडि अन्तिममा के छ त भन्दा मैले राखेको तपाईँहरूले यहाँ हेर्नु होला, यो मापदण्ड यो कार्यविधिलाई छोड्दाखेरि जिल्ला जस्तो प्रदेश आयोजना छनौट समिति भन्ने छ नि त, प्रदेश आयोजना छनौट समिति त तपाईँको चाहिँ यो मापदण्ड नभए पनि प्रदेश त हामी छनौट गरेर त योजना छनौट गरेर त ल्याउन सक्छौँ नि, जिल्ला जिल्लामा छलफल गरेर त्यो गर्ने गरे पनि छ फेरि विभिन्न तरिकाले। त्यसो भएको हुनाले त्यो गर्ने कुरालाई जिल्ला जिल्लामै छलफल गर्ने कुराले त योचोटि प्रदेश सरकारले के छुट पायो भन्दा त्यो निर्णय कार्यविधि मापदण्डभित्र टिक्न चाहिँ टिकेन, तर अलिकति हलुका के भयो त भन्दा हेटौँडाको भिडभाडलाई त कम गर्यो नि, होइन र? हेटौँडाको भिडभाडलाई कम गर्यो भनिसकेपछि यो छनौट गर्दा जिल्लामा नै प्रदेश निर्वाचन क्षेत्रमा अथवा जिल्लामा नै छनौट गर्ने भन्ने कुरालाई हामीले काहीँ न काहीँ ऐनमा व्यवस्था गरिदियौँ भने प्रदेश सरकारले त्यो बाटो त अवलम्बन गर्छ, नत्र भने अब अर्को सरकार बन्दाखेरि यो कार्यविधि चेन्ज गरिदिएर त्यो छ क्या सांसदले हामी योजना हुने कहाँ जिल्लामा गएर छलफल गरिरहेको छ, त्यो पनि गाउँपालिका अध्यक्षलाई बोलाएर त्यो कार्यालय प्रमुखलाई बोलाएर हुने पनि कुरा होइन, यो कार्यान्वयन पनि हुने होइन, किन त्यो गरिरहनु पऱ्यो, यति कुरा गरौँ ल तपाईँहरूको योजना कति हो ल्याउनुहोस् भनेर अर्को सरकारले गरिदिन सक्छ, यो कार्यविधि च्यातिन सक्छ। त्यस कारणले गर्दा यसलाई नच्यातिने बनाउने कि नियम के हो त भन्दा केही न केही त्यहाँ जिल्लामा छलफल होस् योजना सम्बन्धी भन्ने कुरालाई ऐनमा व्यवस्था गरेर जाउँ भन्ने कुरा मेरो राखेँ मैले। अब त्यसपछि यो घको छ 10को घ, यो के छ भन्दा यो हामीले पटक पटक छलफल भयो, प्रदेश सरकारको ठुलो आर्थिक व्यवहार चाहिँ खर्च भइराखेको छ होइन। विगत 9 वर्षदेखि हामीले बजेट बनायौँ, तर आम्दानीको स्रोत हामीले बढाउन सकेनौँ नि। अर्थ मन्त्रालयले के त्यस्तो बनाएको छ र? अर्थ मन्त्रालयले हाम्रो के छ त भन्दा जम्मा 5वटा शीर्षकमा हामीले कर उठाउनु पाउनु, त्यो पनि कार्यान्वयन गर्न सकेको छैन। अनि करको अनि बजेट बनाउँदा त्यसको दायरा कहाँ बढ्छ त? बढ्दैन नि त, घट्दै जाने हो नि त। त्यस कारणले गर्दाखेरि यो आर्थिक लाभ भनेको कस्तो भन्दा अब जस्तो चाहिँ एउटा जनसङ्ख्याको त्यो लाभ पनि हेर्ला, जस्तो यो कार्यविधिमा नै त्यो कुराहरू आएको थियो होइन। अरू के छन्, जस्तो कतिपय पर्यटन सम्बन्धी कार्यक्रम हामीले बनायौँ भने त्यहाँबाट शुल्क लिएर प्रदेश सरकारले कर उठायो भने तपाईँको हुन्छ नि त, त्यहाँ मान्छे जान्छ पनि, भिडभाड पनि हुन्छ होइन। अब हाम्रो चाहिँ हुन त त्यस्तो गर्दा पशुपतिमा कति उठ्छ त्यो त्यही रकम भए नेपाल सरकार कहाँ पुगिसक्थ्यो होइन, प्रयोग गर्न पायो भए। त्यसकारण जस्तो पर्यटन मात्रै कुरा होइन मेरो, अरू चाहिँ त्यो सम्बन्धी सिँचाइ सम्बन्धी योजना पनि हुन सक्छन्, पूर्वाधारका योजना पनि हुन सक्छन्, जोबाट अलिकति आर्थिक लाभ प्रदेश सरकारले यति लगानी गरिसकेपछि कम्तीमा पनि केही न केही हामीले पनि प्रदेश सरकारमा राजस्व वृद्धि होस् भन्ने कुरालाई मध्यनजर गरेर मैले चाहिँ यो आर्थिक लाभ हुने योजनाहरू यहाँ चाहिँ यो प्रस्ताव गर्दाखेरि तपाईँको चाहिँ उपलब्धि हुने तुलनात्मक लाभ बढी भएका र सामाजिक लाभ उच्च भएका आयोजना तथा कार्यक्रम प्रस्ताव गर्नुपर्ने भन्ने कुरामा प्रदेशलाई आर्थिक लाभ हुने भने अरू केही पनि होइन, त्यही प्रदेशलाई लाभ हुने यहीँ छ। प्रदेशलाई आर्थिक लाभ हुने भने प्रदेश सरकारमा राजस्व जम्मा हुने टाइपको योजनालाई इङ्गित गर्न खोज्यो। यसले काहीँ पनि बेफाइदा गर्छ जस्तो लाग्दैन। यो राम्रै कुरा हो सभापति, त्यस कारण यो बारेमा मैले धेरै व्याख्या गरिरहनु पर्दैन, मानिसहरूले बुझि नै हाल्नुहुन्छ। त्यसपछि गएर चाहिँ तपाईँको यो दफा 15मा छ। अब यो चाहिँ त्यही योजना छनौट सम्बन्धी व्यवस्थाको बारेमा नै छ। अब त्यो कुरा यहाँ ऐनमा हामीले त्यो कुरा एड्रेस गर्दाखेरि त्यसलाई काहीँ न काहीँ त्यो ऐनमा छ भन्ने कुरा गर्दाखेरि यो कुरा देखिने भयो छनौट सम्बन्धी मापदण्ड होइन। अब ऐनमा हामीले त्यो कुरा काहीँ व्यवस्था गर्न सकेनौँ भने फेरि त्यो कुरा यहाँ उल्लेख नहुन नि सक्ने भयो। आयोजनाको वर्गीकरण र आयोजना बैङ्कसँग सम्बन्धित कुरा नै त्यो एकअर्कासँग पूरक होस् भनेर, किनभने यतातिर त्यो कार्यविधिको कुरा राखिसकेपछि त यता यो 16मा पनि त्यो कुरा अन्तर्विरोधी नहोस् भनेर तपाईँको चाहिँ के अरे 15मा होइन, 15मा आयोजना छनौट सम्बन्धी व्यवस्थाको दफा 16मा छनौट सम्बन्धी व्यवस्था गर्ने भने जस्तो छनौट सम्बन्धी केही न केही व्यवस्थालाई उल्लेख गर्ने हुँदा यो 16 नम्बर बुँदामा नै यो आयोजना वर्गीकरण र आयोजना बैङ्कसँग सम्बन्धित कुरामा तपाईँको चाहिँ त्यो व्यवस्थापन गरेर जाँदाखेरि कार्यविधि मापदण्ड अथवा चाहिँ केही न केही प्रदेशलाई लाभ हुने टाइपका योजना भन्ने कुरालाई त्यहाँ एड्रेस गर्दाखेरि त्यही कुरालाई यहाँ राख्दा राम्रो हुन्छ भन्ने हेतुले मैले राखेको हो। कार्यविधिलाई यहाँ एड्रेस हुन्छ भने कार्यविधि नै शब्द राख्न यतापट्टि राखौँ। अब त्यो बुँदामा अघि नै मैले व्याख्या गरेको बुँदामा त्यो के हुन्छ भन्ने कुराको आधारमा यो पनि हुन सक्ने भयो, किनभने आयोजना छनौट सम्बन्धी व्यवस्था हामीले के शब्द राख्छौँ त्यो नै यहाँ, अथवा छनौट सम्बन्धी जिल्लामा अथवा निर्वाचन क्षेत्रमा छलफल गरेर आउने व्यवस्था के अरे व्यवस्थापन गरिनेछ, यस्तै केही शब्द राख्यो भने यता पनि राख्दा राम्रो हुन्छ भन्ने हिसाबले राखेको हो यो। त्यसपछि अब मैले यो लगातारै गरिरहेको छु है सभापतिज्यू, सबै बुँदामा मैले एकैचोटि स्पष्टीकरण दिएँ भनेर कि यसलाई बुँदा बुँदा गर्दै जाने ठिक छ। अब बिचमा छोडेर मान्य अब युवराज चौलागाईको कुरा छोडेर फेरि अर्कोमा जाउँ। 16(1) मा प्रदेश नीति तथा योजना आयोगको सट्टा प्रदेश नीति तथा योजना महाशाखा भनेको छ। अब यो प्रदेश नीति तथा योजना आयोग छ होइन, यो किन हामीले गठन गऱ्यौँ भन्ने कुरामा जवाफदेहिता चाहिँ छैन। गठन गरिसकेपछि त काम दिनु पऱ्यो भन्ने हो, यसको औचित्यता छ कि छैन भन्ने हो। मलाई सोध्नुहुन्छ यसको काम छ, तर अहिले हामीले प्रयोगमा जसरी ल्याइरहेका छौँ, प्रयोग गरेका छौँ कि छैनौँ त यसलाई हामीले काम दिएका छौँ कि छैनौँ, यसले देखाएको बाटोमा हामी हिँड्यौँ कि हिँडेनौँ, यसले बनाएका नीति नियममा हामी बस्यौँ कि बसेनौँ भन्दा बसेको छैन, कहिले पनि बसिएन। प्रदेश नीति तथा योजना आयोगले के गर्छ त भन्दाखेरि चाहिँ प्रदेश सरकारले बनाएका सबै योजनाहरूलाई बनाइसकेपछि उताबाट अलिकति मिलाएर त्यही बिचमा थोरै समय ग्याप राखेर उताबाट त्यहीँ प्रविष्ट गराएर यता ल्याएर त्यही नीति योजना आयोग हो भन्नुपर्ने बाध्यतात्मक स्थिति छ। किनभने त्यो चाहिँ ऐन नियम कानुनसँग धेरै नबाजियोस्, भोलि अख्तियार सक्तियार आउँदा नि यताउता हामीले मिलाएको थियौँ, नीति योजना आयोगबाट सिफारिस भएर आएका योजना होस् भनेर होइन, भोलि तपाईँको मुद्दा मामिला पऱ्यो भने पनि कानुनी झन्झट धेरै बिहोर्नु पर्दैन भन्ने हिसाबले पनि अलिकति त्यो पनि बाटो हामीले अवलम्बन गरेका छौँ नि त, नीति योजना आयोगले प्रस्ताव गरेको हो नि त भन्ने भन्ना बाहेक के भयो त भन्दा के भयो भने केही कर्मचारी साथीहरू त्यहाँ बस्न पाउनु भएको छ, केही हामीले राजनीतिक नियुक्ति गर्न पाएको छ, राजनीतिक नियुक्ति छ। के गर्यो त भन्दा हामीले यति यसो प्रदेशमा आएर केही केही राजनीतिक नियुक्ति त छ नि त, जस्तो नीति योजना आयोगमा मान्य सदस्य बनाउँछौँ हामी, गऱ्यौँ, दुई चारजनालाई जागिर दियौँ भनेर त पाए पनि कामकाजी भएन। त्यस कारण अब यो कोसँग यो छलफल गर्ने त सरकारसित हो। अब यहाँ स्थायी सरकार मात्रै छ, अस्थायी सरकार यहाँ भएन। त्यसकारण अब यसमा यो कामकाजी नभए हुनाले यो काम चाहिँ त्यही महाशाखाले गरिरहेको छ। आर्थिक योजना तथा के अरे मन्त्रालयले त्यो महाशाखाले गरिराखेको काम नै हो। त्यही यति जति अहिलेसम्म 9 वर्षको बिचमा जति हामीले प्रयोग गऱ्यौँ त्यति नै काम गर्ने हो भने महाशाखै काफी छ होइन। तर भइराखेको एउटा संरचना किन कोल्याप्स गर्ने त अहिले भन्ने हो भने अब त्यसमा सम्झौताको नीति अवलम्बन गरौँला है। मान्य सभापतिज्यू, मैले समितिलाई भनेको कुरा चाहिँ मैले यतातिर भन्दा नि समितितिरै फर्काइदिएँ, अब यो छलफलकै विषय भयो यो चाहिँ। अब त्यहीसँग अर्को कुरा पनि त्यहीसँग सम्बन्धित छ। 16 नम्बरको 3 मा पनि अब त्यही राख्ने भयो भने त्यही अनुसार हुन्छ, नराख्ने भने महाशाखाको कुरा उल्लेख हुने भए त्यहाँ महाशाखा राख्ने कुरा हुन्छ, त्यो त्यहीसँग सम्बन्धित कुरा हो। यसमा मैले थप व्याख्या गर्नु परेन। अब यो फागुन मसान्तको ठाउँमा पौष मसान्त चाहिँ मैले यसो सोचेँ, अहिले त्रैमासिक छ, अनि ठ्याक्क 6 महिना कहिले पुग्दो रहेछ भनेर हिसाब गरेँ, पौषमा पुग्दो रहेछ कि होइन। 6 महिनासम्म पनि होइन, हाम्रो अब 9 महिनासम्म पनि मन्त्रालयले बहुवर्षीय योजनाको तयारी गर्दैन। यही आर्थिक वर्षमा भनेको यो चालु आर्थिक वर्ष त भएन कि, अब त हामी साउनमा भयो नि त होइन। अस्ति असारसम्मको आर्थिक वर्षमा के भयो त भन्दा हाम्रा चाहिँ स्रोत सुनिश्चित कहिले गर्यो भन्दा सायद तपाईँ आएपछि केही भयो होला, तपाईँभन्दा अलिकति अगाडि भयो थोरै,
अगाडि भएको हो, अलि अगाडि भयो, वैशाख पछि,
वैशाखमा भयो, वैशाख पछि भयो होइन, वैशाख पछि भयो।
15 पछि, वैशाख 15 अलिकति वैशाखमा, त्यसपछि अलि पछाडि
अब के सुशासन कायम गर्ने त भन्ने हिसाबले मैले यो राखेँ। के सुशासन कायम गर्ने त अनि के काम हुन्छ त, अनि बजेट बनाउँदा कसरी बनाउनु त? किनभने अर्को वर्षको त हामीले वैशाखमा आएर स्रोत सुनिश्चित गऱ्यौँ। अब वैशाखमा स्रोत सुनिश्चित गरेको अब करिब करिब अर्बमा छ त्यो होइन। अर्ब बजेट चाहिँ के छ त भन्दा दायित्व प्रदेश सरकारले लियो, कहिलेलाई भन्दा अब साउनबाट कार्यान्वयन गर्ने अरबमा छ त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब समय दियो त के हुँदो रहेछ त हाम्रो भन्दाखेरि चाहिँ छँदैछ, अन्तिममा गरौँला, पछि गरौँला, हेरेर गरौँला, निर्णय किन फेरि छिटै गर्ने होइन। यो के हो के हो काम गर्ने। अर्थ मन्त्रालयले पनि मैले अहिले पनि भनेको थिएँ, साउन महिनाभित्रमा तपाईँले बनाउनु पर्ने के के सबै बनाइदिनुहोस् कि, तपाईँहरू पनि असोजतिर नपुऱ्याउनुहोस्, पहिलो त्रैमासिक पुरैभरि बनाए हुन्छ भनेर तपाईँहरू बस्नुहुन्छ होइन, नबस्नुहोस् कि, साउनभित्रमा बनाइसक्नुहोस्।
भदौ
भदौबाट कार्यान्वयनमा जाउँ कि, भदौबाट कार्यान्वयन जाँदा भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 5 महिनामा हेरिन्छ नि त। 5 महिनामा हेर्दै गर्दाखेरि त्यसपछि बाँकी रहेको कार्यान्वयन नहुने समर्पण गर्नुपर्ने योजना के हो भन्ने कुरा थाहा हुन्छ कि, सम्बन्धित कार्यालयलाई थाहा हुन्छ। र अनि बहुवर्षीय पनि तपाईँको लानुपर्ने भने त्यति बेलासम्म पनि उसले तयारी नगर्दा कहिले गर्ने त? मलाई चाहिँ यो हुन्छ जस्तो लाग्छ। तर उहाँले लेखा नियन्त्रकज्यूले के भन्नुभयो भने फेरि हामीले यो ऐनमा व्यवस्था गरे पनि फेरि चाहिँ के त समर्पण गर्ने त हामीले भदौमा पनि गर्न सक्ने व्यवस्था छ भन्ने कुरा एउटा उहाँले त्यो गर्नुभयो। अर्को चाहिँ जस्तो बहुवर्षीय योजनासँग सम्बन्धित कुरा चाहिँ फेरि अर्को के अरे चाहिँ के आकर्षित हुन्छ, अर्को कुनै नियम कानुन आकर्षित हुन्छ?
मापदण्ड नै हो, मापदण्ड।
मापदण्ड भन्ने कुरा त चेन्ज गर्न सकिन्छ। त्यसो भएको हुनाले यो बारेमा सोचौँ भन्ने मेरो कुरा हो। किनभने अन्तिममा राख्यो अन्तिमै हुँदो रहेछ कि। अनि हामीले असारे बजेट भन्छौँ नि त, असारे बजेट हुने नि यस्तै हो। रकमान्तर कहिले भयो त भन्दा सायद असारको 10 गतेसम्म पनि रकमान्तर भयो होला, 24 गते क्लोज हुन्छ। असारको 10 गतेसम्म पनि हामी रकमान्तर गर्न व्यस्त हुन्छौँ। योचोटि त भयो होला जस्तो लाग्छ मलाई होइन। त्यसो भएको हुनाले अब केमा गर्ने त भन्दा ऐन नियममै हामीले केही न केही अलिकति जटिलताहरू राखिदिएपछि अब कर्मचारीका पनि हात बाँधिन्छन्, मन्त्रीज्यूले नि अब यो ऐन नियम पढ्ने बस्ने त हुन्छ नि, के त गर्न नमिल्ने छ भन्नुहुन्छ, बस्नुहुन्छ, पढ्नुहुन्छ, बस्नुहुन्छ। नत्र भने यो कसरी रोकिन्छ भने क्या, रोकिएन नि त। यहाँ कतिपय अहिले के लेखा समिति हुनुहुन्छ कोही? पहिलो कार्यकालमा म लेखा समितिमा थिएँ। प्रायः के हुन्छ त भन्दा तपाईँको चाहिँ त्यतिखेर उसले अङ्कितै गरेको छ कि फेरि महालेखाले होइन। अन्तिम चौमासिक भन्थ्यो त्यो बेला, अन्तिम चौमासिकमा रकमान्तर गरेर पठाएका योजनालाई उसले जहिले पनि त्यसलाई उसमा राखिरहेको छ, महालेखाले सैद्धान्तिक बजेटमा राखिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो बाटो हामी किन अवलम्बन गर्ने? त्यसो हुनाले अब सकिन्छ 6 महिनासम्म त धेरै कुरा हेर्न सकिन्छ, धेरै कुरा बुझ्न सकिन्छ भन्ने लाग्छ मलाई। यसमा पनि छलफल गरौँ, यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अब फागुन मसान्तमा गएपछि एउटा त्रैमासिक बाँकी रहँदो रहेछ होइन त, अन्तिम त्रैमासिक हो नि त त्यो त। अन्तिम त्रैमासिक भने त अब छिटो छिटो काम गरेर भइसकेको कुराहरू सकौँ भन्नेतिर हो नि त हाम्रो त। अब चाहिँ सुरुवात हुने भयो कि अन्तिम त्रैमासिकमा चाहिँ बल्ल स्रोत सुनिश्चितका होइन क्रमागतका योजना अथवा बहुवर्षीय आयोजनाहरू चाहिँ बल्ल त्यहाँ पुगेपछि मात्रै सरकारले अलिकति हतारो गर्ने भयो, चटारो गर्ने भयो र त्यहाँ पुग्ने भयो भन्ने कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ 6 महिनाको टाइम काफी हो भन्ने हिसाबले मैले यो सोचेर हिसाब गरेर औँला भाँचेर राखेको योजना हो भन्ने मलाई लाग्छ। यससँग सम्बन्धित कुराहरू पनि प्रदेशको चाहिँ ऐनमा नै हामीले यो व्यवस्था गरेर गयो भने यसले राम्रो गर्छ कि अब यो कुनै अर्को चाहिँ सङ्घसँग अथवा अर्को हामीले बनाएका कुनै मापदण्ड अथवा कार्यविधि नियमावली अथवा केहीसँग बाजिएर त्यसलाई चाहिँ तपाईँको अझ के अरे अर्को छ नि
पछि आउँछ
जे त्योसँग कुनै बाँधिन्छ भने चाहिँ नराखौँ, नत्र भने त ऐन भएपछि त्यो मापदण्ड कार्यविधि त पछि संशोधन गरौँला नि, संशोधन गर्न मिलिहाल्छ नि होइन। हामीले प्रदेश सरकारले बनाएका कार्यविधि र मापदण्डसँग सम्बन्धित कुरा हो भने त त्यो संशोधन गरौँला, सङ्घसँगै बाँधिन्छ भने मात्रै विचार गरौँ भन्ने कुरा मैले तपाईँलाई राखेँ। त्यो कुरा चाहिँ तपाईँहरूतिर फर्काइदिएँ मैले। र अर्को त्यसपछि गएर चाहिँ अन्तिमै छ कि क्या मेरो अन्तिम अनुगमन र प्रदेश सभा सदस्य थप गर्ने भने अब यो कस्तो छ भने अनुगमन को चाहिँ कुनै उनै व्यवस्थै भएन कि, सुन्नुभयो? यो वित्तीय हस्तान्तरणका आयोजनाहरूको अनुगमन गर्ने पार्ट छ भन्नुभयो होइन, त्यो न हामीले सम्झेका छौँ न त्यो कुनै कानुनमा छ
समुद्र विशेष कार्यविधिमा
समग्र विषयमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बारेमा तपाईँको चाहिँ अनुगमन गर्ने कुरामा यो प्रदेश सभामा पनि पटक पटक उठेको, प्रदेशका मन्त्रीहरूले सरकारले जवाफ दिँदा पनि यो गर्नुपर्छ राख्नुपर्छ भन्ने कुरा पनि राखेको हो होइन। पटक पटक यो संसदमा छलफल भएको विषय भएको हुनाले अनुगमन गर्ने व्यवस्था राखौँ होइन। त्यो गर्दा के हुन्छ त भन्दा अनुगमन गर्दा के बिग्रिन्छ त, प्रदेश सरकारलाई के व्यवहार पर्छ? बरु म भन्छु त्यो अनुगमन गर्दाखेरि प्रदेश सरकारको व्यवहार नपर्ने गरी गर्नुपर्ने भने गरौँ, हामी निःशुल्कै गरौँला, अनुगमन निःशुल्कै गरौँला, त्यो पनि व्यवस्था छ नि त। अनुगमन गर्न भएपछि भत्ता खानु पाउने पनि व्यवस्था छ नि त। त्यस कारण त्यो कुरा बरु भत्ताको कुरा हो भने बरु यसमा चाहिँ आर्थिक दायित्व नपर्ने भनेर राखौँ होइन, भत्ता सत्ता खान नपाउने भनेर राखौँ। तर त्यो गर्दा के हुन्छ त भन्दा अनि बल्ल तपाईँका विषयगत कार्यालयहरूले ए मान्यज्यूहरूलाई अनुगमन गराएर अनि उहाँहरूले अनुगमन भयो भनेपछि मात्रै भुक्तानी पाउने त भन्ने कुरा बल्ल चेतना हुन्छ कि, नत्र भने त जस्तो पनि अब तपाईँहरूले उता पास गर्ने को हुन्छ त, अनुगमन गर्ने को हुन्छ त भन्दा त्यही प्राविधिक त हुन्छ, उसले गर्छ, सिफारिस गर्छ, पठाउँछ, तपाईँले भुक्तानी दिनुहुन्छ होइन। अब त्यो काम भयो कि भएन भन्ने कुरा त्यो कसले अनुगमन, कसले त्यो रिपोर्ट के आउँछ त होइन। त्यस कारण त्यो क्षेत्रको काम राम्रो भएको छ कि छैन भन्ने कुरा त्यो जसले बजेट हाल्न मिहिनेत गर्यो उसैले काम नभइकन नि भएको छ भनेर सन्तुष्ट व्यक्त गराउने गर त, अब के गर्ने त, नत्र भने त त्यहाँ केही न केही कटाइको व्यवस्था त हुन्छ नि त। अलिकति काममा चाहिँ राम्रो होला कि भन्ने मलाई लागेर तपाईँको चाहिँ यो व्यवस्था राम्रो व्यवस्था हो अनुगमन गर्ने। बरु त केही दायित्वसँग सम्बन्धित कुरा हो होइन, कार्यालयहरूलाई झन्झट हुन्छ होइन, अब भन्ने कुरा केही छ भने तपाईँको त्यो बारेमा सल्लाह गरौँ, नत्र भने यो अनुगमन भन्ने व्यवस्थालाई चाहिँ राखेर ऐनमै राखेर जाउँ भन्ने कुरा मैले राख्दै अब यो जे मैले प्रस्ताव गरेको छु केही केही कुराहरू समितिलाई, केही केही कुराहरू चाहिँ हाम्रा अब मन्त्रालयलाई र केही केही कुराहरू एडजस्ट गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। अब बाँकी चाहिँ समितिका मै छलफल भएर यसलाई अगाडि बढाउने होला। मैले मेरो कुरा राखेँ, धन्यवाद।
धन्यवाद। म यसै गरी अब मान्य युवराजजीलाई समय दिन्छु।
धन्यवाद सभामुखज्यू, मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू। मैले सुरुमा पनि राखेको छु, मेरो संशोधनको बेहोरा पनि एउटै छ, त्यस कारण मेरो समय पनि खासै लामो हुँदैन। सामान्यतया अहिले चाहिँ हाम्रो यो फिस्कल इकोसिस्टममा मैले देखेको दुईटा मुख्य समस्या हामी सबैले फिल गरेको, एउटा त स्रोत सानो हुने, अर्को चाहिँ हाम्रो जति स्रोत छ त्यो स्रोतको खर्चको क्षमता चाहिँ हाम्रो अलिकति कमजोर हुने, होइन? त्यो चाहिँ फेरि फर्केर आउने र त्यसले पब्लिक एक्सपेन्डिचरमा चाहिँ वृद्धि गर्न नसक्ने, त्यो हाम्रो समस्या हो। त्यस कारणले अब अहिले यहाँ रत्न मान्यजी पनि कतिपय कुराहरू राख्नुभयो। अब स्रोतको बारेमा त अलि लामो नै छलफल गर्नु पर्ला, म अहिले मैले धेरै जान चाहिनँ। जस्तो चाहिँ अब यो खर्च क्षमताको वृद्धिको कुरा पनि यसमा सँगै जोडिएर आयो र यो फिस्कल के भन्छ यो बजेट डेफिसिटको कुरा चाहिँ त्योसँग पनि रिलेटेड भएको भएर मैले कुरा अलिकति जान खोजेको। एउटा त हामी नर्मल टाइमलाइनको कुरा गरेकै छौँ, अर्को चाहिँ के गर्नु पर्ला हाम्रो उसमै भन्दाखेरि यो नर्मल टाइमलाइनलाई पनि कङ्क्रिट गरेर, जस्तो कि आर्थिक वर्ष सुरुवात हुने बेलामा नै हामीले खर्चको अख्तियारी दिनेदेखि कुन कुन महिनामा के के काम गरिसक्ने भन्ने कुराको एउटा टोटल गऱ्यौँ भने हामीले यो असारे विकास र क्वालिटीलेस विकासको जे छ चर्चा, त्यसलाई हामी कम गर्न सक्छौँ होला, होइन? यसमा ख्याल गर्दै दुई तिनवटा कुरा मात्रै मैले यसमा राख्न खोजेको। एउटा के भन्दा यो बजेट घाटाको विरुद्ध चाहिँ संशोधन प्रस्ताव होइन, होइन, किनभने त्यो त होइन। बजेट घाटाको चाहिँ के अरे घाटा बजेटको प्रावधान सहितको चाहिँ विधेयक यहाँ आएको छ र त्यसलाई चाहिँ अलिकति कङ्क्रिटाइज गर्न जरुरी छ कि जस्तो लागेको मात्रै हो। जस्तो हाम्रो यो दफा 15मा चाहिँ को पहिलो उपदफामा यो आवश्यकता अनुसार घाटा बजेट पेस गर्न सकिनेछ भन्ने व्यवस्था राखियो, होइन? तर त्यो आवश्यकता के हो त भन्ने कुरालाई ठोस चाहिँ गर्नुपर्छ पर्दैन, के हो त त्यो आवश्यकता अनुसार भन्ने कुरा, होइन? अनि दोस्रोमा चाहिँ यो स्रोत परिचालनको स्पष्ट आधार खुलाउनु पर्ने भनेको छ। स्रोत परिचालन भनेको त दुईटा होला, या त आन्तरिक हो या बाह्य स्रोत हो। हामीले बाह्य स्रोत परिचालन गर्न सक्दैनौँ, प्रदेशलाई त्यो अधिकारै छैन। हामीले आन्तरिक स्रोत लिने हो। अब आन्तरिक स्रोत पनि हाम्रो चाहिँ के भन्दा प्रदेशहरूले चाहिँ कति आन्तरिक ऋण उठाउन पाउने भन्ने सम्भवतः त्यो हरेक उसमा आउँछ, होइन? हरेक आर्थिक वर्षमा त्यो आउँछ। त्यसमा पनि हामीले त्यो आन्तरिक स्रोतलाई उठाउने सन्दर्भमा गर्दाखेरि घाटा बजेट जाँदाखेरि सङ्घीय चाहिँ
सङ्घको सहमति, वित्त आयोगको सिफारिस चाहियो।
सहमति पनि चाहियो, होइन? वित्त आयोगको सिफारिस पनि चाहियो। अब त्यसो हुँदाखेरि चाहिँ हामी अब एउटा त त्यसको सङ्गति पनि यहाँ हेर्नु होला, अब यहाँ कानुनको साथीहरू हुनुहुन्छ, होइन? मतलब सङ्घीय अथवा कानुन बमोजिम वा सङ्घीय त्यो के छ त्योमा म्याचिङ हुने शब्द कहीँ यसमा छ कि छैन भन्दाखेरि त्यो चाहिँ पर्फेक्टली यहाँ परेको जस्तो मलाई लाग्दैन। तपाईँले हेर्नु यो अब यो सामान्य नै कुरा होला, त्यसलाई हेर्नु नै पर्ला, होइन? त्यसले एउटा क्वालिटी कानुन बनाउनमा मद्दत गर्ला। त्यसो गर्दाखेरि चाहिँ जस्तो अन्तिममा प्रशासनिक खर्च बेहोर्ने गरी घाटा बजेट पेस गर्न सकिने छैन भनेपछि के के गर्नको लागि घाटा बजेट पेस गर्ने त भन्ने कुरा त्यसको रिभर्स इफेक्ट त चाहियो त, होइन? हामीले प्रशासनिक काम गर्नलाई त घाटा बजेट ल्याउन मिलेन भनेपछि घाटा बजेट जस्तो प्राकृतिक विपत्ति, जस्तो मैले खोजेको थिएँ यो ओपन रिसोर्सको कुरा हो, होइन? तपाईँहरूलाई पहिले थाहा छ त्यो। जस्तो भारतको संविधानमा चाहिँ घाटा बजेट ल्याउँदाखेरि यो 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 कन्डिसन्सहरूमा घाटा बजेट ल्याउन पाइने भनेर बनाएको छ। हाम्रो संविधानले, हाम्रो मतलब वित्तीय कानुनहरूले, सङ्घीय कानुनहरूले घाटा बजेटमा यो भएपछि अथवा यो कन्डिसनमा भन्ने कुरा भन्दैन, होइन? हाम्रो हकमा चाहिँ त्यसो भन्दाखेरि त्यसले एउटा सुन्दर सुस्पष्ट कानुन बनाउन सक्छ कि जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ घाटा बजेट लिएर आउने कुरालाई समर्थन गर्ने, किनभने अब अहिलेको दुनियाँमा चाहिँ अलिकति एम्बिसन पनि चाहिन्छ र रिस्क पनि लिनुपर्छ राज्यले, त्यो कुरा मानियो, होइन? तर त्यसको लागि चाहिँ फेरि स्पेसिफिक कार्ययोजना र कुन सन्दर्भमा त्यो गर्ने भन्ने कुरा भएन भने अहिले मैले भने जस्तो एउटा ठुलो फिस्कल इम्ब्यालेन्स सिर्जना हुने र त्यसले चाहिँ फेरि एकपछि अर्को क्यारी ओभर गर्न नसक्ने प्रकारको बजेटरी प्रब्लम्सहरू आउँछ कि भन्नेको जस्तो लागेको भएर यो चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई राखेर अगाडि जाउँ। अब यहाँ यो अर्थ तथा विकास समितिमा लामो समय काम गरेको मान्य सदस्यहरू हुनुहुन्छ, विज्ञ नै हुनुहुन्छ। मैले धेरै कुरा यहाँ व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई चाहिँ यो घाटा बजेटको प्रावधान गलत छ भनेको होइन, यसलाई राखौँ, तर घाटा बजेट ल्याउँदाखेरि चाहिँ त्यसको कन्डिसन्सहरूलाई क्ल्यारिफाई गर्दाखेरि त्यसले घाटा बजेटको राम्रो व्यवस्थापन गर्ने कुरालाई त्यसले मद्दत गर्छ र भोलि कुनै त्यसको दुरुपयोग हुने खतरालाई पनि त्यसले चाहिँ कन्ट्रोल गर्छ भन्ने लाग्छ। त्यो कुराको आधारमा मैले यति कुरा राखेको हुँ र यसलाई राखेर जाउँ भन्ने म फेरि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। एकैछिनको विश्राम। मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यूहरू र विभागीय प्रमुखज्यूहरू, अहिलेको लागि हाम्रो यो संशोधनकर्तासँगको यो बैठक चाहिँ नि अहिले यहीँ म संशोधनकर्ताज्यूहरूलाई अहिलेको लागि बिदा गर्न चाहन्छु र यसै गरी हाम्रो श्रीमान सचिवज्यू, विभागीय प्रमुखज्यूहरूलाई पनि बिदा गर्न चाहन्छु र अहिलेको लागि चाहिँ नि हाम्रो यो बैठक चाहिँ नि पछि बेलुका यो बैठक चाहिँ नि समाप्त भएको र अर्को चाहिँ नि हाम्रो खानेपानी सम्बन्धी सरसफाइ सम्बन्धीको व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलको चाहिँ नि पछि 3:30 बजे बस्ने गरेर चाहिँ नि यो बैठक अहिलेको लागि स्थगित भएको घोषणा गर्दछु।
यो हामीले आज।
धन्यवाद।